सबैजनालाई सेवारो, जय मुक्कुमलुङ। र नोगेन क्रिएसन युट्युब च्यानलसँगै फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी 6 गतेदेखि 8 गतेसम्मको पदयात्रा हिजोदेखि हाम्रो सुरु भएको छ र अहिले चाहिँ हामी यो माथिल्लो भन्ज्याङमा चाहिँ बास बसेर अब कोही हाम्रा साथीहरू अघि नै बाटो लागिसके र हामी चाहिँ अब बाटो लाग्न बाँकी छ। यो हिउँ अलिअलि परेको छ, अत्यन्तै सुनसान चिसो ठाउँ छ, चिसो हावा चलिरहेछ। हामीले दर्शन गर्ने भनेर अक्षता पनि बोकेका छौँ र बाजेहरू यहाँ बाटो लाग्न आँटिसक्नु भएको छ। हाम्रो पूर्ण बाजे हुनुहुन्छ। ल अब चाहिँ हामी लाग्यौँ है बिस्तारै सर। जय मुक्कुमलुङ म्याम्बी बाजे।
जिन्दाबाद।
मुकुमलुङ बाटोबाट हिँडेको है।
हेरौँ त यो घरको छानामा हिउँ परेर। यहाँ चाहिँ यसरी पूजा सामग्री पनि किन्न पाइन्छ। यहाँनिर मालाहरू, माथि मुक्कुमलुङ पाथिभरामा चढाउने पूजा सामग्री सबै पाइन्छ यहाँ चाहिँ। यहाँदेखि हाम्रो यहाँ फेरि सिँढीको बाटो रहेछ। अब हाम्रो यात्रा सुरु हुन्छ। यात्रा त हिजैदेखि सुरु भयो, अब आज चाहिँ विशेष दर्शनको लागि। हाम्रो यात्रा जारी छ। अनुहार होइन जिउ नै निस्किँदैछ नि। म चाहिँ जन्मेदेखि आज पहिलोचोटि मुकुमलुङमा आउँदैछु दर्शन गर्नको लागि। सिक्किम निङवा सत्याङ आदाङ बासे निङवा हाङ हाङ फक्तङ चाङजाङ बखङवा। हट यात्रा साह्रै मजा आउँदैछ। चिसो मौसममा जिउ तातो हुने गरी हिँड्न पाउँदा। अहिले चाहिँ हामी यहाँ विश्रामालयमा
जाडो हुन्छ भने त एउटै बिना जति
विश्राम गर्दै बसिरहेछौँ। सास अत्यन्तै बढ्यो। अब यहाँदेखि एकछिन विश्राम भएर चाहिँ हामी जान्छौँ।
यो कुलिमदोगेमा कुसाङबामा गाह्रो रहेछ। माङ्वा सिधी शक्ति पाउँछ।
यतिखेर चाहिँ हामी पदयात्राको क्रममा निकै माथि नै आइपुगिसकेका छौँ। यहाँ हाम्रो पहिचानवादी पदयात्रीहरू छौँ। हाम्रो डोकेन्द्र सिंह बाजे पनि हुनुहुन्छ। ल फेरि पनि हामी यात्रा हामीले सुरु गरेका छौँ। अहिले केही समय अगाडि चाहिँ हामी सबैजना विश्राम गरेर पदयात्रा हाम्रो फेरि सुरु भएको छ। हाम्रो हेर्नुहोस् है हाम्रो पहिचानवादी साथीहरू, यो रुखहरू सबै काटेर मुला काटे चाहिँ चट चट छिनाएर ढलाइएको छ। जङ्गल सबै सखाप बनाइएको छ। यो राज्यकै राष्ट्रियकै राष्ट्रिय फुल गुराँस यसरी अत्यन्तै दुःख लाग्दो छ। यतिखेर चाहिँ हामी लगभग लगभग अब मुक्कुमलुङको शिरमा पुग्न लागेका छौँ। यहाँ हाम्रो लगभग यो अन्तिम विश्राम हो मुक्कुमलुङको शिरमा पुग्नको लागि। हाम्रो केही टोली साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ र कोही पछाडि आउन बाँकी छ। हामी यहाँ आइपुगिसकेका छौँ। मन्दिरको तेस्रो बाटो आइपुग्यो, बिस्तारै जानुहोला भनेर हौसला सहित यहाँ चाहिँ एकदम सान्त्वना स्वरूप लेखिएको छ। हामी यो अन्तिम विश्रामालयमा आइपुगिसकेका छौँ। यहाँ हाम्रो मामाहरू चाहिँ अघि पुगेर पनि फर्किसक्नु भएछ। उहाँहरू अत्यन्तै शक्तिशाली, सक्रिय। अब हामी चाहिँ पुग्न बाँकी नै छौँ। यतिखेर हामी यो प्रवेशद्वार, अब चाहिँ हामी मुक्कुमलुङ लगभग लगभग शिरमै पुग्न लागिसकेका छौँ। यो प्रवेशद्वार छ, दर्शन गरेर हामी लाग्छौँ। हिउँ परेर अत्यन्तै राम्रो भइरहेछ ठाउँ।
ए मेबी।
ल, अब हामी गेटदेखि प्रवेश गरिसकेका छौँ। यस्तो व्यवस्थित बनाइएको छ। यो चाहिँ यो यदि नेपाल सरकारले अथवा यहाँको स्थानीय सरकारले निर्माण गरेको हो भने चाहिँ यो चाहिँ अत्यन्तै राम्रो विकास हो। किनभने यहाँ जति पनि भौगोलिक भौतिक तत्त्वहरू त्यति विनाश भएको छैनन्। यहाँ चाहिँ भक्तजनलाई सहज तरिकाले यात्रा गर्न, दर्शन गर्नको लागि सहज हुने खालको विकास भएको छ। यो चाहिँ सकारात्मक विकास भन्नुपर्छ यसलाई। ल, यतिखेर चाहिँ हाम्रो यहाँ माङहेममा हामी पुग्दैछौँ। यात्रा अत्यन्तै रमाइलो, अविस्मरणीय र आजको यात्रा गरेर मैले अनुभव गरेँ कि तीर्थयात्रा, पैदल यात्रा, धार्मिक यात्रा चाहिँ यस्तो हुँदो रहेछ। अत्यन्तै ओत्माङ सेवारो मिन्निमाङ मेन्धामाङ सेखामाङ युमामाङ केरेक एनछामगेन नाम्यामी थक्सा पुसा केरुकेकन इक्सादिङ खाम्बेक चङधाङ तर केन्ताङसाङ एकुसिगाङ केवाबा केरेक ताङसेपा मेते इक्सादिङ नेने खाम्बेक तर केन्ताङसाङ पप्प नाम पप्प ला पप्प। र यहाँलाई देखाउने छु म भिडियोहरू। मैले त दर्शन गर्न बाँकी नै छ। यहाँहरूलाई मानिसहरू अत्यन्तै मुक्कुमलुङ, हाम्रो मुक्कुमलुङ, तपाईँहरूको मुक्कुमलुङ, सबैको मुक्कुमलुङ। यस्तो छ है मुक्कुमलुङ। ल, अहिले हामी यहाँ पाथिभरा देवीस्थलमा पनि आएका छौँ। माथिल्लो देवी थानमा पनि दर्शन गरिसकेर यहाँनिर पनि आएका छौँ हामी। यहाँ पनि दर्शन गर्नेहरूको भिड छ, लाम लागिरहेछ।